मिरिक महकुमाको पुस्तकालय विभागको आयोजनामा आज सामाजिक क्रान्तिका अग्रदूत, ब्रह्म समाजका संस्थापक तथा सती प्रथा जस्तो अभिशापलाई निर्मूल पार्ने महान समाज सुधारक राजा राममोहन रायको जन्म जयन्ती यहाँको भूतपूर्व सैनिक भवनमा पालन गरियो। शोभन घिसिङले सञ्चालन गरेको कार्यक्रमलाई केवी गिरीको अध्यक्षतामा सम्पन्न गरेको थियो भने विभिन्न पुस्तकालयका कर्मचारीको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले राजा राममोहन रोयले समाजप्रति दिएको योगदानबारे जानकारी गराए।
प्रधान अनि स्वर्गीय श्रीमती इन्चु प्रधानको।
धन्यवाद छ यहाँहरूलाई।
यो चाहिँ एक्चुली 250 राजा राममोहन राय जन्म जयन्ती हामी मनाउन लागिरहेको है। यो चाहिँ हामी मिरिक महकुमा पुस्तकालय कर्मचारी समितिले अर्गनाइज गरेको जोइन्टली। अनि यसमा चाहिँ विशेष गरी चाहिँ के छ भने चाहिँ आज हामी विगत 3-4 वर्षदेखि चाहिँ हामी राजा राममोहन रायको बर्थडे चाहिँ मनाउँदै आइरहेको छौँ। उहाँलाई चाहिँ किन स्मरण गर्छौँ भन्दा चाहिँ उहाँकैद्वारा आज हामी अब विशेष गरी के भनौँ भने उहाँ त अब छोरी मान्छेको लागि उन्नतिको लागि बहुतै कुरो बोल्नुहुन्थ्यो है। र मोडर्न अब वर्ल्डको फादरै भन्छ नि तपाईँलाई होइन। अन्त इङ्ग्लिस लिटरेचरको सुरुवात चाहिँ सायद भारतवर्षमा उहाँले नै गरेको हामी इतिहास पढ्दा अब जान्न पायो है। अर्को कुरो अब सोसियल डिस्क्रिमिनेसन जुन चाहिँ पहिला हुन्थ्यो एजुकेसनको बारेमा, छोरी मान्छेले स्कुल जानु हुँदैन, केटा मान्छे मात्रै पढ्नुपर्छ, इङ्ग्लिस पढ्नु हुँदैन भन्ने यो चाहिँ उसले रेभोल्युसनरी गरेको थियो। वेदान्त कलेज, हिन्दू कलेज खोलेर चाहिँ उहाँले चाहिँ एउटा यो सोसियल डिस्क्रिमिनेसन चाहिँ सधैँको लागि चाहिँ निवारण नै पार्नु भएको र उहाँ यस्तो मान्छेलाई चाहिँ हामी स्मरण गर्दै प्रत्येक वर्ष हामी मिरिकमा चाहिँ उहाँको जन्मवार्षिक मनाउने गर्छौँ। र आज यसमा चाहिँ दुई सत्रको प्रोग्राम छ। फर्स्ट आवरमा चाहिँ राजा राममोहन रायको 250 जन्म जयन्ती मनाउँछौँ। र अर्को चाहिँ अहिले के छ भने भारतवर्षभरि चाहिँ अमृत महोत्सव भन्ने राजा राममोहन रायलाई स्मरण गर्दै एउटा प्रोग्राम फ्याँकेको छ, books for all, library for all भनेर चाहिँ पब्लिक लाइब्रेरीलाई चाहिँ अलिकति हामी प्रमोट गर्नुको लागि र मान्छे चाहिँ प्रत्येक मान्छे चाहिँ लाइब्रेरी गएको, लाइब्रेरी जाने हेबिट गर्नु पर्यो। त्यो चाहिँ अब लाइब्रेरी फर अल भनेको। अनि बुक्स फर अल भन्दा चाहिँ उनीहरूले खोजेको किताब चाहिँ हामीले दिनु सक्नु पर्यो र उनीहरूले खोजेको समयमै हामी दिनु सक्नु पर्यो।
उम्।
त्यो चाहिँ हाम्रो मेन टार्गेट। र मेन चाहिँ अरू के भने यो पब्लिक लाइब्रेरीलाई चाहिँ अलिकति साह्रै अब ल्यागिङ बिहाइन्ड भयो भनेर चाहिँ अलिक प्रमोट गर्नुको लागि चाहिँ हामी पनि छौँ है भन्ने चाहिँ एउटा सूचना। त्यो चाहिँ म चाहिँ के भन्छु भने लाइब्रेरी जाने प्रथा चाहिँ हराएको जस्तो चाहिँ लाग्दैन।
अवस्था
विशेष यहाँ मिरिकमा मात्रै म त्यो चाहिँ देख्छु।
उम्,
आज हामी कालिम्पोङमा हेऱ्यौँ भने, खरसाङमा हेऱ्यौँ भने भिडभाडै हुन्छ। र हाम्रो मिरिकमा चाहिँ 99% स्टुडेन्टहरू जुन चाहिँ पढुवाहरू, रिडरहरू, हाम्रो मेम्बरहरू छ, त्यो चाहिँ बस्ती एरियाबाट आउँछ।
उम्,
र बस्ती एरियाबाट आउँदा अब लाइब्रेरीसम्म आउनुको लागि उनीहरूलाई अलमोस्ट 100 रुपिस गाडी भाडा तिर्नुपर्छ। एकपल्ट गरेर चाहिँ पर ट्रिपमा 100 रुपियाँ तिर्नु त अलिकति ज्यादै महँगै पर्छ। र जति बेला उनीहरू बजार आउँछ, उनीहरूको फ्री टाइम हुन्छ, त्यति बेला आउँछ लाइब्रेरीमा, उनीहरूलाई चाहिएको किताबहरू उनीहरूले फोन गरिराख्छ। अहिले त वाट्सएपको जमाना छ, हामी यति तारिक आउँछु, यो दिन आउँछु, हामीलाई यो यो चाहिएको छ भन्छ, हामी रेडी गरिराख्छौँ, उनीहरू आउँछ, इस्यु गर्छ, लान्छ।
उम्,
तर तपाईँले भनेको ठिकै हो, लाइब्रेरीको अलिकति अब पछाडि त्यो मोबाइलले गर्दा अब जे नै भने पनि अब टेक्नोलोजीलाई हामीले जित्नु त सक्दैनौँ, तर पनि ट्रेडिसनल रूपमा पढ्ने पढुवाहरू अझै पनि छ मेरोमा 2-4 जना।
उम्। तर पनि अधिकतर चाहिँ कलेजमा पढ्दै गर्ने है।
हजुर, कलेज साह्रै पहिला यहाँ कलेज हुँदाखेरि चाहिँ मेरो कलेजको स्टुडेन्टहरू ज्यादै थियो र अहिले चाहिँ अब उनीहरूलाई त्यही मैले भने कम्युनिकेसनको अलिकति प्रब्लम हुँदाखेरि चाहिँ त्यति आउनु सक्दैन उनीहरू।
उम्,
तर इक्जामको टाइममा चाहिँ जति पनि पाठ्य पुस्तकहरू मिरिकको कलेजको चाहिँ हाम्रो लाइब्रेरीमा चाहिँ 90% नै छ भनेर म भन्नु सक्छु।
अँ,
3 जना राधिका छेत्री देवकोटा ग्रामीण लाइब्रेरी गाडीधुरा, एमबी राई यो मिरिक पहिला गाउँ के भन्छ त्यसलाई, मिरिक सार्वजनिक रुरल लाइब्रेरी, र एउटा चाहिँ किरण सुब्बा पुबडी रुरल लाइब्रेरी।
उम्।